उयो ब्ल्याक किरिदियो।
नेपालमा बस्नुभएको अनि विश्वभरि छरेर बस्नुभएको नेपालीपन भएको व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
विशेष गरी म
हङकङमा रहनुभएका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिँदछु।
नमस्ते, टंक सुब्बा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईहरुले टंक सुब्बा युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। यदि सब्स्क्राइब गर्नुभयो भने टंक सुब्बा युट्युब च्यानलबाट जति पनि कार्यक्रमहरू तयार गरिएको छ त्यो कार्यक्रम तपाईहरुले सहज ढंगले हेर्न सुन्न सक्नुहुनेछ। त्यसै भएकोले तपाईहरुले टंक सुब्बा युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। यदि यहाँबाट प्रसारित भिडियोहरू तपाईहरुलाई मन परे लाइक, सब्स्क्राइब र सेयर पनि गर्नुहोला। साथै आज म एउटा छुट्टै कार्यक्रम यहाँहरूको समक्ष लिएर आएको छु। व्यक्तिगत पहलमा एलिश्ना राई बचाउको निम्ति रु 1,76,350 हस्तान्तरण गरियो। समाजसेवी कमला थोप्रा लिम्बु र सानो गुरुङको व्यक्तिगत पहलमा पाँचथर सारङ डाँडा वार्ड नम्बर 3 की बोनम्यारो क्यान्सर पीडित 4 वर्षीय एलिश्ना राईको उपचारको लागि आर्थिक अभाव भएकोले र घरको आर्थिक स्थिति पनि कमजोर भएकोले हङकङ बसोबास गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूबाट उक्त बालिकाको जीवन रक्षाको लागि हृदय खोलेर सहयोग गर्नुभएको छ। हङकङबाट उठाइएको 1,76,350 रुपियाँ नेपालका वयोवृद्ध समाजसेवी 80 वर्षीय खड्गबहादुर थोप्राको बाहुलीबाट सन् 2018 जुलाई 6 तारिकका दिन हस्तान्तरण गरिएको छ। उक्त हस्तान्तरण कार्यक्रममा फोटो पत्रकार विक्रम राईको उपस्थिति भएकोले निज एलिश्ना राईका बुवा मिलन राईको आफ्नो विचारहरू यसरी रेकर्ड गर्नुभएको छ।
सबैजनालाई नमस्ते। अनि मेरो नाम चाहिँ मिलन राई हो। मेरो स्थायी घर चाहिँ पाँचथर सराङ डाँडा 3 खान्द्रुङ हो। अनि हाल चाहिँ म अहिले यहाँ बुङमती भन्ने ठाउँमा छु। मेरो छोरी चाहिँ एउटा बोनम्यारो पीडित छोरी छ। अनि त्यसको लागि चाहिँ हरेक व्यक्तिले चाहिँ अनि मिडिया मार्फत चाहिँ धेरै प्रचार भएको छ। अनि जति पनि दिदीबहिनी दाजुभाइ अनि विश्वभरि छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो छोरीप्रति चाहिँ प्रेम देखाउनु भएको छ अनि मेरो दुःखलाई चाहिँ उचाल्नु भएको छ। उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम उहाँले विश्वभरिबाट सहयोग गर्नुहुने दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ भन्दै उहाँले यसरी भन्नुहुन्छ।
अनि सम्पूर्ण विश्वभरि छरिएको प्रेमिलो हातहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। प्रत्येकको नाम लिन सकिनँ होला, मलाई क्षमा गर्नुहोला।
हङकङमा कार्यरत समाजसेवी कमला थोप्रा लिम्बु र सानो गुरुङलाई पनि आफ्नो छोरीको बचाउको निम्ति 1,76,350 रुपियाँ उठाएर पठाइदिएकोले उहाँले आफ्नो खुसी यसरी व्यक्त गर्नुभएको छ।
अनि विशेष गरी म हङकङमा रहनुभएका सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिँदछु। अनि विशेष चाहिँ कमला थोप्रा दिदी हुनुहुन्छ अनि सानुमाया दिदी हुनुहुन्छ, सानुमाया गुरुङ दिदी। उहाँहरूको पहलमा उहाँहरूले चाहिँ अत्याधिक मात्रामा प्रेम गरिकन चाहिँ जति पनि उहाँहरूको लिडरसिपमा चाहिँ जुन रकमहरू चाहिँ पठाइदिनु भएको छ, दिदीलाई हृदयदेखि धन्यवाद दिन्छु।
हङकङ बसोबास गर्नुहुने समाजसेवी कमला थोप्रा लिम्बु र सानो गुरुङले एलिश्ना राईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भगवानसँग प्रार्थना पनि गर्नुभएको छ।
आइपुग्यो, आइपुग्यो। खाइसकेको छुइनँ मैले। मलाई हेर्नुहोस् न, मलाई यो भाँचेको थियो नि, यो भाँचेको।
शनिबार र आइतबारको टिकट भनेको छ, शनिबार या आइतबार फिक्स हुन्छ, त्यो आज थाहा हुन्छ। अनि उता लाँदैछु। नानी चाहिँ म चाहिँ जाँदै छुइनँ कि अलिकति त्यो आर्थिकको कुराले गर्दाखेरि नानीलाई चाहिँ आन्टी र मेरो अङ्कलले लाँदै हुनुहुन्छ। पहिला मैले मिडियामा भनेको थिएँ भारू 20 लाख भनेर, 20 लाख भनेर भनेको छु। अनि मलाई पनि त्यतिखेर थाहा भएन, किनभने म चाहिँ टेन्सनमा पनि थिएँ त्यतिखेर। अब 20 लाख लाग्छ अरे, मेरो मनमा चाहिँ के थियो भने 20 लाख लाग्छ अरे, 20 लाख लाग्छ अरे, त्यति मात्रै भएको कारणले अरू लाग्ने रकमहरू थाहा मलाई भएन। अब सबै कुरा डक्टरकै कुरा, डक्टरमै अब आउन जानलाई अलिकति चाहिन्छ होला। लगभग मलाई 31 लाख चाहिँ मेरो उठिसकेको छ। 31 लाख रुपियाँ नेपाली रुपियाँ उठिसकेको छ। अनि सहयोगी मनहरूले चाहिँ दिइराख्नु भएको छ अहिलेसम्म। अन्तमा म के भन्न चाहन्छु, विश्वभरि छरिरहेका नेपालीहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद दिँदछु। आफ्नो दुःख, आफ्नो गाँसलाई काटेर, आफ्नो पसिनालाई काटेर पनि मेरो छोरीको निम्ति चाहिँ सहायता गर्दै हुनुहुन्छ। तपाईँहरूलाई सम्पूर्णलाई, सम्पूर्ण नेपाली भाषीहरू, मेरो छोरीप्रति प्रेम जगाउने प्रत्येक नेपालमा बस्नुभएको अनि विश्वभरि छरेर बस्नुभएको नेपालीपन भएको व्यक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
साथै हङकङमा रहनुभएका अन्य सहयोगदाताहरूले पनि एलिश्ना राईको स्वास्थ्य शीघ्र लाभको लागि सम्पूर्णले भगवानसँग प्रार्थना गर्दै स्वास्थ्य चाँडै निको होस् अथवा स्वास्थ्य चाँडै राम्रो होस् भनेर चाहिँ उहाँहरूले पनि कामना गर्नुभएको छ। हस् त, धन्यवाद।
White cream, black cream. ऐसे ही देखना पड़ेगा।
एलिस्ना, यो के हो? यो के हो? एलिस्नालाई थाहा छ नि।
Beans, beans,
उयो के हो हामत? उ त्यो बहिनीलाई ल्याइदेऊ त।
doll,
त्यसलाई के भन्छ?
pin, this.
Penguin. बहिनीलाई दिनुहोस्।